अहिले यो तपाईँको पार्टी र सङ्गठनले महिलाको आर्थिक, राजनीतिक र सामाजिक सशक्तिकरणका लागि के कस्तो ठोस कार्यक्रमहरू चलाइरहेको छ र तिनको प्रभाव अहिले कस्तो देखिरहेको छ अहिले पछिल्लो समयमा यसो हेर्ने हो भने?
अहिले त त्यस्तो कार्यक्रम त हामीले अब कोही त्यस्तो हिंसामा पर्नु भएको छ भने, त्यस्तो घरेलु हिंसामा पर्नु भएको छ भने त्यहाँ जाने, उहाँको समस्या हामीलाई निवेदन आउँछ, अनि त्यसपछि जाने बुझ्ने, त्यहीँ मिलाउन सके हामी त्यहीँ मिलाउँछौँ होइन। अनि त्यसपछि नसके सम्बन्धित निकायमा पठाउँछौँ। उहाँहरूलाई हामीले आर्थिक मात्रै नभएर भावनात्मक अनि त्यसपछि अनि यस्तो सहयोगहरू गरिराखेका छौँ। उहाँहरूलाई सकेसम्म हामीले गर्न सक्ने सहयोग सम्पूर्ण सहयोग दिन्छौँ हामीले।
अनि यो दल अथवा सङ्गठनहरूले चाहिँ नि महिलाहरूको मुद्दालाई चाहिँ नि देख्ने, भेटाउने अथवा त्यसलाई चाहिँ नि लागू नगर्ने भन्ने चाहिँ नि मुद्दाहरू चाहिँ उठाउने, तर त्यसमा चाहिँ एकाबद्धता भएर त्यसैभित्र लागू गरेर चाहिँ नि काम नगर्ने भन्ने आरोप पनि छ होइन। अनि र तपाईँहरूको यस्तो आरोप कतिको आइरहेको छन् र यसलाई चाहिँ नि खण्डन तपाईँहरूले कसरी गर्नुहुन्छ?
महिलाहरूको त्यस्तो आरोपहरू त आइ नै रहन्छन् होइन।
एकदमै
अब जति सबल भए पनि, जति सक्षम छौँ, जति छौँ भने पनि हाम्रो महिलाहरूलाई कहीँ न कहीँ त्यस्तो डोमिनेट गरिहाल्छन्।
एकदमै पक्कै पनि
अनि महिला नेतृत्व स्वीकार्य पनि गर्दैनन्, गरिराखेको छैन।
गर्दैनन्, अवश्य पनि।
यो समाजमा अझै पनि धेरै छ लड्नुपर्ने, धेरै छ हाम्रो त्यो दिदीबहिनीहरू सक्षम हुनुपर्ने। सम्पूर्ण दिदीबहिनीहरूलाई म त के भन्न चाहन्छु भने हजुरहरू सम्पूर्ण आफ्नो खुट्टामा उभिनुहोस् होइन, अनि आफूले पनि नेतृत्व लिन सक्नुहोस्।
एकदमै।
आफू जस्तै परेकालाई एउटा नेतृत्वमा गएर नेताले मात्रै गर्छ अनि त्यसपछि अर्कोले मात्रै गर्छ भन्ने कुरा छैन।
छैन।
आफ्नो आफ्नो ठाउँबाट सम्पूर्णले आफ्नो आफ्नो सक्ने सहयोग गरेर बिग्रेको मान्छेलाई त एउटा घरको दिदीले अर्को घरको दिदीलाई सम्झाउन सक्छ नि होइन र, एउटा घरको बच्चाले अर्को घरकोलाई सम्झाउन सक्छ नि।
एकदमै एकदमै पक्कै पनि।
त्यसरी पनि सहयोग हुन्छ कि सहयोग र सेवा भन्ने कुरा आएर ठुलै पद र प्रतिष्ठामा बसेर मात्रै उसले गरेको छ भन्ने हुँदैन। हाम्रो समाजलाई रूपान्तरण गर्नको लागि, समाज राम्रो र सक्षम बनाउनका लागि हामीले आफ्नो घरबाट अनि समाजबाट, बस्ती बस्तीबाट आवाज उठाउनुपर्छ र बस्ती बस्तीमा हामीले म भएको ठाउँमा कतिको त्यहाँको महिला दिदीबहिनीहरू सक्षम छन्, कतिको त्यो महिला दिदीबहिनीहरू हिंसामा परेको छैनन् भनेर म भएको ठाउँमा मैले अर्को दिदीलाई भन्ने, अर्को बहिनीहरूलाई भन्ने, त्यसै गरेर सम्पूर्णले, सम्पूर्ण दिदीबहिनीहरूले, दाजुभाइहरूले यसरी भन्दै गयौँ भने त हाम्रो समाज त एकदम दक्ष हुन्छ, सम्भव हुन्छ, राम्रो हुन्छ भन्ने लाग्छ।
पक्कै। एकदमै पक्कै पनि।
त्यसैले हामी महिलाको कुरा अनि के अरे हिंसामा परेको बालबालिकाको कुरा अनि त्यो सब सम्पूर्ण अब हिंसामा कतिपय अहिले महिला मात्रै पर्छन् भन्ने छैन, पुरुष पनि छ होइन, पुरुषहरूको कुरा त्यसरी नै हामीले उत्खनन गरेर समस्याको समाधान गर्नतिर हामी लागिरहेका छौँ, प्रतिबद्धता छौँ, अझ पनि लागिरहन्छौँ भन्ने
छैन, पुरुष पनि पर्छन् एकदमै।